नमस्कार दर्शकवृन्द, यतिखेर यहाँहरू ई नेप्लिजबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ र म सच्ची मैनाली यहाँहरूको साथमा छु। यतिखेर म सञ्चारकर्मी शैलेश श्रेष्ठको साथमा छु न्युयोर्कको ज्याक्सन हाइटको डाइभर्सिटी प्लाजामा। आउने शनिबार जुलाई 29 तारिकमा हुन लागेको मस्तिष्क मन्थनको कार्यक्रमको तयारीको क्रममा ज्याक्सन हाइट आउँदाखेरि बाटोमा सञ्चारकर्मी शैलेश श्रेष्ठज्यूलाई भेटेँ र निम्तो दिँदाखेरि विशेष कारणवश उहाँ आउन नमिल्ने भन्ने थाहा पाएपछि हामीले यतिखेर बाटामै उभिएर यो अन्तर्वार्ता गर्दैछौँ र सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु। शैलेशजी, स्वागत छ यहाँलाई।
नमस्कार। म झरेर म त न्यु जर्सी बस्छु हिजो आज होइन, म त जानै लागेको थिएँ, तपाईँले जम्काभेट भनेर समातेर ल्याइहाल्नुभयो। सबैजनालाई मेरो अभिवादन। म शैलेश श्रेष्ठ, सम्प्रेषण, र मलाई स्वागत भन्नुभयो, तपाईँलाई बढी स्वागत छ। सम्प्रेषणमा जुन हामीले सामाजिक अभियानहरू जुन एउटा मिसन विथ मोसन सुरु गरेका छौँ, त्यसमा तपाईँ नयाँ सञ्चारकर्मी, नयाँ इन्थुजियाजम, नयाँ अप्टिमिजम लिएर आउनुभएको छ। हाम्रो टिममा तपाईँलाई स्वागत छ।
Thank you so much. सबैभन्दा पहिले मेरो प्रश्न यहाँलाई, चर्चित सञ्चारकर्मी हुनुहुन्छ, त्यसमा पनि यो एनआरएनको विषयमा एकदमै धेरै लेख्नुहुन्छ, एकदमै खरो पनि लेख्नुहुन्छ, फेसबुकका स्ट्याटसहरूमा पनि हामीले देख्छौँ होइन।
गाली लेखेको भन्छन्। हजुर,
मेरो पहिलो प्रश्न यहाँलाई, यो एनआरएनको चुनावको हुरी बतास यहाँलाई कतिको लागेको छ?
म त यी ढलौँला ढलौँला जस्तो हुन्छ, हुरी बतासे यति हुन्छ, कहिले यताबाट हान्छ कहिले यताबाट हान्छ, तर म अविचलित, साङ्गो पाङ्गो अनि ठिङ्ग बलियो, मेरो हेर्नु भएको छ नि तल, म यसरी उभिएको छु। एनआरएन जब 329बाट यहाँसम्म अहिले आयो, 14,000, 15,000, 16,000को जुन अहिले गफ हामी हौवा दिइरहेका छौँ नि, मैले त्यसलाई अमेरिकन हेजेमोनिक दम्भ भन्छु, त्यो दम्भ बोलिरहेका छौँ नि, त्यो पल पल 329 जनाबाट दराजमा कतैको क्याबिनेटमा भएको या खल्तीमा भएको त्यो टिके प्रथाबाट सुरु भएको एनआरएनलाई छामेर यहाँसम्म निकालेको कारणले मलाई अहिलेको उताबाट आएको हावा, केन्द्रबाट आएको, तलबाट राजनीति हावा केहीले पनि छुँदैन। म एकदम बलियो उभिएको छु, निरपेक्ष लेख्छु, जो हो त्यो अडिग छु बहिनी।
अडिग हुनुहुन्छ। मेरो अर्को प्रश्न यहाँलाई, अहिले जुन यो चलिराखेको छ राजनैतिक हस्तक्षेप, पत्र युद्ध, के हो यो, अलिकति बताइदिनुहोस्।
पत्र युद्ध इन्ट्रेस्टिङ। मैले पछिल्लो ब्लगमा नि पत्र युद्ध भनेको छु, अनि अर्को ब्लगमा मैले भनेको छु हामीले माथिको मुख ताक्यौँ, माथिबाट जहिले पनि हाम्रो पुरातनिक त्यो दासत्वयुक्त चाहना के छ भने माथिबाट केही दिए हुन्थ्यो, कसैको आशीर्वादमा उठ्ने। अब यहाँ पत्र युद्धको श्रृङ्खला कहाँबाट सुरु भयो? मार्च अप्रिलबाटै केही व्यक्ति, कोही अमुक पात्र एनआरएन अमेरिकाको अध्यक्ष बन्दैछ या बन्छु भनेको एउटा हौवाको भरमा एउटा पात्रलाई यति भीमकाय, यति विशाल बनाएर वर्णन गरियो ताकि त्यो पात्रलाई रोक्नको निम्ति एनआरएन अमेरिका हेर्नुहुने क्षेत्रीय संयोजक र उपसंयोजकको नाममा एउटा पत्र सार्वजनिक भयो। त्यो पत्रलाई पछि फेरि केन्द्रबाट के भनियो भने त्यसमा दर्ता पनि छैन, चलानी पनि छैन र यो अथोराइज पत्र होइन, केन्द्रमा सल्लाह गरिएको छैन, यावत कुराले त्यसको वैधतामाथि प्रश्न उठ्यो। त्यसपछि अर्को पत्र त्यसै गरेर आयो जुलाई 20 तारिकमा आरसी सोनाम लामाले पत्राचार गर्नुभयो र के गर्नुभयो भने निर्वाचन आयोग, दुनियाँ सारा संसारलाई थाहा छ, अझ हामी अमेरिका बस्ने मान्छे होइन, ल एन्ड अर्डरलाई हामी यति मान्छौँ, कुनै पनि संस्था वर्तमान कार्य समिति भनेको काम चलाउ मात्रै हो, के अर्थमा उनको म्याद सकिसक्यो 2 वर्षको, त्यसपछि निर्वाचन आयोग सबभन्दा सर्वमान्य एउटा निकाय हो, न्यायिक अङ्ग, त्योभन्दा माथि अथवा सँगै अर्को न्यायिक के छ, हाम्रो जुडिसियरी कमिटी छ। यी दुईटा बाहेक कार्य समितिले, आरसीले, डिआरसीले, केन्द्रबाट महासचिव बद्री केसीले या शेष घलेले बन्दिता शर्मा दाहाल जो अहिले निर्वाचन आयुक्त हुनुहुन्छ उहाँलाई सम्बोधन गरेर फल्ना बन्न मिल्छ मिल्दैन, दफाले यसो भन्छ, उपदफाले यसो गर्छ र उसलाई उम्मेद्वार हुन दिनु नदिनु केही भनेर पनि उहाँलाई दखल गर्न, हस्तक्षेप गर्न मिल्दैन। त्यसकारण मैले यो पत्र युद्ध भनेको पत्र खात खात गरेर चारवटा पत्र आएको छ, दुईटा त्यसपछि बद्री केसीले अर्को पत्र लेख्नुभयो गौरीराज जोशीलाई, जो मैले हौवा पात्र भने नि, अहिले त्यो पात्र सार्वजनिक भएको छ, टेक्सास कतै बस्नुहुन्छ, थुप्रै उहाँको आफ्नो ठाउँमा योगदान होला, तर अहिले समग्रमा जसरी चित्रित हुनुपर्ने त्योभन्दा भीमकाय के के न हो भनेर गौरीराज जोशीलाई अहिले अगाडि ल्याइएको छ र उहाँलाई नै रोक्नको निम्ति दुईटा पत्र प्रेषित गरियो भन्ने चर्चा छ बजारमा। तेस्रो पत्रको चर्चा गर्दैछु म, केन्द्रलाई गुहारिएको चर्चा। उहाँले के भन्नुभयो भने मलाई अमेरिकी निर्वाचन आयोगले मेरो उम्मेदवारीको पहिलो लिस्टमा नाम निकालेन।
म चाहिँ पहिले कार्य समितिमा बसिसकेको हो, त्यसको जानकारी दिनुहोला भनेर लेखेको बेलामा केन्द्रबाट महासचिव डाक्टर बद्री केसीले के भन्नुभयो भने सिधै बन्दिता शर्मा दाहाललाई पत्र लेख्नुभयो र भन्नुभयो कि उहाँ चाहिँ उम्मेद्वार हुन योग्य हुनुहुन्छ। तर कुरा त्यसो होइन नि, बद्री केसीज्यूले अथवा गौरीराज जोशीले के गर्नुपर्ने भने आफू प्रमाणित भएको कुरो केन्द्रबाट माग्दै जो जससँग सम्बन्धित छ फर्मेटमा त्यो लिएर बन्दिता शर्मा दाहालको निर्वाचन आयोगले मागेपछि निर्वाचन आयोगलाई त्यो पत्र दिने हो नि। म बुझ्ने भाषामा अर्को भन्छु, आप्रवासी हामी सबैले अध्यागमनमा हामीले निवेदन दिएका छौँ। ग्रिन कार्ड फाइल गर्दाखेरि होइन युएससिआइएसले तपाईँलाई कुनै पत्र माग्यो, प्रमाणित गरी पाऊँ तिमी एकजना कलाकार, तिमी एकजना पत्रकार, तिमी वरिष्ठ वकिल, हामीलाई त चित्त बुझेन नि, एउटा कागज देऊ त भनेर अतिरिक्त कागज माग्दाखेरि कुनै संस्थाले सिधा युएससिआइएसलाई लेख्छ? त्यो त व्यक्तिलाई लेख्छ। व्यक्तिलाई दिएपछि जसले जहाँ मागेको त्यो व्यक्तिले तपाईँले माग्नु भएको अतिरिक्त पत्र, एडिसनल पेपर मैले टाइमभित्र सबमिटेड गरेको छु भनेर जसरी दिइन्छ त्यसरी त्यो पत्र जहाँबाट लिनुपर्ने हो प्रमाणित प्रतिलिपि त्यो लिएर अहिले पहिलो चरणको उम्मेदवारीमा नाम नपरेका गौरीराज जोशीले माथि बुझाउनु पर्ने हो नि त बन्दिता शर्मा दाहाललाई। त्यसो नभएर बद्रीजीले माथिबाट महासचिव अझ के पनि भन्नुभयो तल्लो लाइनमा भने यस कारणले उहाँ चाहिँ अहिले सदस्य बन्न, उम्मेद्वार बन्न योग्य छ भन्नुभयो। यो सिधै हस्ताक्षेपकारी नियत लुकेको छ। त्यही भएर मैले पत्र युद्ध पख्नुहोस्, अझै पत्र युद्धको अर्को चरणमा चौथो प्रश्न अहिले के आयो भने बद्री केसीले लेख्नु भएको पत्र नक्कली हो, माथि केन्द्रमा सल्लाह गरिएको छैन, अध्यक्षसँग सोधिएको छैन, बहुमतले निर्णय गरिएको छैन, उहाँले आफ्नो रुचिमा, पोलिटिकल इन्फ्लुएन्समा, गुटबन्दीमा त्यो चिठी पठाउनु भयो, उनीमाथि कारवाही गरी पाऊँ भनेर फेरि यहाँको आरसीडीआरसीले शेष घलेलाई गुहार्नुभयो।
हजुर, एकदम।
शेष घलेज्यूको अर्को पत्र आयो, पत्र युद्धको चौथो श्रृङ्खला, चौथो पत्र यसरी आएपछि अहिले के भन्यो भने त्यो आधिकारिक पत्र होइन भनेर शेषजीले भनिसकेपछि अब डाक्टर बद्री केसी महासचिवलाई कारवाही गरी पाऊँ भन्यो। मैले तेस्रो ब्लग लेखेको थिएँ, चिरा पर्यो, माथिको चिराको प्रतिछाया जस्ताको तस्तै हामी देख्छौँ भनेको थियौँ। तर अहिले के भयो भने हाम्रो गुटबन्दीका कारण केन्द्र पनि चिरा परेको छ। त्यसकारण कुनै पनि पत्रको आधिकारिकता, वैधानिकता छैन। एउटा स्वायत्त र स्वतन्त्र निर्वाचन आयोगलाई कसैले पनि हस्तक्षेपकारी पत्र लेख्ने अधिकार छैन। त्यो जुडिसियरी सिस्टमको त्यो मूल्य मान्यतामाथिको कुठाराघात हो, हस्तक्षेप हो। पत्र युद्धलाई मैले त्यस रूपमा लिएको छु। त्यो जसले लेखे पनि गल्ती लेखाइ हो त्यो।
हजुर, अहिले यहाँ राजनीतिक हस्तक्षेपको कुराहरू आइराखेको छ, जुन हामी नेपालमा देख्छौँ त्यही किसिमको राजनीतिक हस्तक्षेप यहाँ पनि देखिन्छ, त्यसमा पनि एनआरएनमा देखिनु भनेको विडम्बना हो।
हजुर, वाह,
मेरो प्रश्न यहाँलाई, राजनीतिक आस्था बिना निरपेक्ष रहन सकिन्छ?
कस्तो राम्रो प्रश्न। मलाई पनि त्यही प्रश्न गर्नुहुन्छ। मैले बारम्बार खुलेर लेखेको छु। यहाँ त नाङ्गो नाच भयो। कति हदसम्म मैले भनेको छु कि अरे यहाँ आएर पनि किन हामीले त्यो दासत्व स्वीकारेका छौँ? उता हुँदा हामीले गऱ्यौँ है, जनसम्पर्क समितिको नाममा प्रवासी मञ्च, एमालेको सङ्गठन, कङ्ग्रेसको सङ्गठन थियो होला, आस्थाको राजनीति गर्न पाउँछ, निरपेक्ष कोही पनि हुँदैन निश्चित रूपमा। तर जबसम्म सङ्गठनमा छिरिन्छ त्यो कार्यकालभित्र चाहिँ उहाँहरू निरपेक्ष बन्नै पर्छ। जबसम्म निरपेक्ष बन्न सक्नुहुन्न उहाँहरूमा त्यो फेयर जजमेन्ट हुँदै हुँदैन, बायस हुनुपर्छ। जसले जसरी जिताएर पठाएको छ उसकै पक्षमा उनले वकालत गर्छ नि, गर्छ कि गर्दैन? अहिले अघिल्लो चरणमा हामीले स्पष्ट रूपमा देख्यौँ, अहिले पछिल्लो चरणमा भेरिफिकेसनको चरणमा जाँदा पनि हामीले स्पष्ट देख्यौँ पछिल्लो चरणमा कि दुईजना व्यक्तिहरूलाई जो वर्तमान रूपमा नेपाली काङ्ग्रेसको भातृ सङ्गठनमा स्पष्ट देखिने गरी जिम्मेवारी लिएका छन् ती मान्छेहरूलाई प्रमाणीकरणमा लाने काम भयो र त्यही फेरि अर्को लेभलमा चाहिँ न्याय कमिटीमा मुद्दा परेपछि त्यो दुईजनालाई फर्काइयो। बदनियतपूर्ण काम एकपछि अर्को भएको अवस्था छ। त्यसकारण अहिले मलाई बारम्बार मेरो साथीहरू भन्नुहुन्छ, ए शैलेशजी हामीले विचारको राजनीति पनि गर्न नपाउने। मैले भन्छु, मैले भन्दा राजनीति कसले बढी गर्छ अमेरिकामा? म पनि गरिरहेको छु राजनीति, तर त्यहाँ भित्र जाँदाखेरि चाहिँ त्यो राजनैतिक रङ्गको आस्थाको जुत्ता फुकालेर भित्र छिर्ने हो र त्यहाँ बसिन्जेल 2 वर्षको अवधिमा मात्रै। तपाईँलाई म उदाहरण दिन्छु, त्यस्तो भएको छ नि त, हामीले गरेको छौँ नि। जब हामीले 13-15 को निर्वाचन भयो त्यति बेला अध्यक्ष पदका उम्मेद्वार खगेन्द्र जीसीले जित्नुभयो। त्यति बेला प्रवासी मञ्च जनसम्पर्क समितिका सबै कार्यकालीहरूले राजीनामा दिएर आएको स्थिति छ। सम्प्रेषणमा बारम्बार मैले उहाँहरूलाई सोधेको छु, पत्रहरू सार्वजनिक गर्नुभएको छ, सम्भव थियो नि त, तर पछिल्लो कालखण्डमा त्यो सकिरहेको छैन। किनभने नियतवश उहाँहरू पार्टीको मान्छेहरूको भर्ती केन्द्र बनाएर चुनाव जित्नुहुन्छ।
एनआरएन हो। र तपाईँलाई चारवटा बुँदाहरू भन्छु, तपाईँले प्रश्न गर्नुहोला नगर्नुहोला, म विशेष एनआरएनकै इस्युमा काम गरेको एकजना होइन सञ्चारकर्मीको नाताले केन्द्रको परिमार्जित विधानले स्पष्ट रूपमा भनेको छ, यदि तपाईँ कुनै पनि धार्मिक, जातीय, मैले राजनीति मात्रै कुरा गरेको होइन, राजनीति बढी भएकोले राजनीतिको कुरा धेरै लेखेको हो, जातीय, धार्मिक र राजनीतिक संस्थामा कुनै पनि कार्यकारी पदमा तपाईँ हुनुहुन्छ भने त्यहाँ राजीनामा भएको पत्र बुझाएपछि मात्रै तपाईँको उम्मेदवारी हुनेछ भनेर स्पष्ट रूपमा भनिएको छ। र त्यसो भन्न सकिएन, त्यो मोराल, त्यो डिग्निटी, त्यो एथिकल भ्यालु छैन भने कमसेकम तपाईँ निर्वाचित भएको केही घन्टा र केही दिनमा तपाईँले राजीनामा पत्र बुझाउनु पर्ने हुन्छ। ती कुराले जस्तै केन्द्रको परिमार्जित विधानको कुरा गरेँ मैले, अमेरिकामा दर्ता भएको 501(c) को धारा, उपधारा र विधानले, सङ्घीय कानुनले कुनै पनि खालको दलगत राजनीति गर्न स्पष्ट रोक लगाएको छ। यो मुद्दा पर्यो भने व्यक्ति सकिने होइन, संस्था सकिन्छ हाम्रो, बुझ्नु भएन? यो कारणले जस्तै आचार संहिताको कुरा छ, कोड अफ कन्डक्टले स्पष्ट रूपमा वर्जित गरेको छ। र अन्तमा हामी जितिसकेपछि के के को नाम लिएर यसरी शपथ खान्छौँ। शपथमा स्पष्ट रूपमा उहाँले बोलेको छ कि म राजनीतिक आस्थाको कारणले बायस हुने छैन, धर्मको नाममा र जातको नाममा। तर चारै कुरालाई मिचेर अहिले जनसम्पर्क समितिको गुट, प्रवासी मञ्च यावत कुराको राजनीति गरेर यो साझा सङ्गठनमा यसरी खुल्ला हस्तक्षेप गर्न त पाइँदैन नि, हामी रोकेर छाड्छौँ। यो
के छ यसको दीर्घकालीन समाधान के छ?
कस्तो राम्रो प्रश्न गर्नुभयो। धेरैले छुच्चो भयो, गाली मात्रै गर्यो भनेर लेख्छ। विगत थाहा भएपछि कस्तो भने आफ्नो बच्चा जन्माएको जस्तो त्यो प्रसव पीडाका दिनहरू पनि देखेको नाताले बढी चिन्ता लेखेको हो। कति पछिको साथीभाइहरूले मलाई, सञ्चारकर्मी साथीहरू पनि मलाई भन्नुहुन्छ, शैलेशजी तपाईँ कति नकारात्मक मात्रै लेख्नुहुन्छ, दुई चारवटा राम्रो काम गरेको त लेख्नुहोस् न भनेर पनि उहाँहरू कहिलेकाहीँ भन्नुहुन्छ मलाई। मैले भनेको छु, जति बेला साथीहरू तपाईँहरू यहाँ आउनै भएको थिएन, नेपालमै बसेर सपना बुन्दै हुनुहुन्थ्यो, डिबीको चिट्ठा भर्खर भर्दै हुनुहुन्थ्यो, त्यति बेलादेखि यहाँ हामीले काम गरेर बसेका छौँ। त्यो पीडा, त्यो अप्ठ्यारो दिनबाट यहाँ ल्याउँदाको पीडा हामीलाई छ, त्यसकारण बचाउनु पर्ने दायित्व पनि बढी हामीसँग छ। त्यो चिन्ता बारम्बार मैले लेखेको हो, हामीले लेखेको हौँ। सम्प्रेषणको 12औं श्रृङ्खला अब हामी गर्दैछौँ। तपाईँको अब आउँदो शनिबार छ होइन, मस्तिष्कहरूलाई तपाईँले मन्थन गरिदिनुहुन्छ।
हजुर
यी ठुला नेताहरू गन्थन बढी गर्छन्, मन्थन हुँदैन, के के बोल्छन् थाहै हुँदैन। पर्सि घोषणापत्र तपाईँले हेर्नुहोला, 22 बुँदे, 24 बुँदे, 32 बुँदे हुन्छ। बोर्ड अफ डाइरेक्टर्सको एकजना मान्छेको 22 बुँदा हुन्छ।
हजुर, अहिले यो घोषणापत्रको कुरामा मेरो आवाज अलि नसुन्ने होला भनेर म गएको।
हजुर, मेरो चाहिँ अलिक चर्के बोलेँ
यो घोषणापत्रको कुरामा अहिले यो सामाजिक सञ्जाल हेऱ्यो भने रङ्गिएका छन् होइन, नेपाली डायस्पोरा सामाजिक सञ्जाल यस्तो यस्तो रङ्गीचङ्गी घोषणापत्र, यस्तो खालको सपना बेचिएको छ त्यहाँ, जुन देख्दा लाग्छ तपाईँको त्यो 300-400वटा प्रतिबद्धता पुरा गर्न सायद सयौँ वर्ष लाग्छ।
हो नि।
तर पनि अनि फेरि हेर्नुभयो भने सबै त्यो दोहोरिराखेका छन् ती चिजहरू। यो देख्दाखेरि एज अ सञ्चारकर्मी यहाँलाई कस्तो फिल हुन्छ, कस्तो महसुस हुन्छ,
It's fully influence by यो नेपालको परिपाटी, जुन एउटा सपना बेच्ने, हुन त सपना बेच्ने कुरा संसारभरि हुन्छ। जब चुनाव आउँछ त्यति बेला सपना बेचिन्छ र मतदाताको सबभन्दा ठुलो महत्त्व दिए जस्तो हुन्छ, चुनाव सकेपछि बिर्सिन्छ। जस्तै सिम्पली कुरा मैले कसैलाई पनि अन्डरमाइन गरेको होइन, बोर्ड अफ डाइरेक्टर्सको सामान्य मान्छेको 22 बुँदा 24 बुँदाको कुरा हुन्छ। तपाईँले तेस्रो नम्बरमा चौथो नम्बरमा हेर्नुभयो भने सामुदायिक भवन बनाउने भन्छ, मिलियन डलरको प्रोजेक्ट। बोर्ड अफ डाइरेक्टरलाई त्यो मिटिङमा पनि बोलाउँछ कि बोलाउँदैन? हाम्रो त्यसरी मिटिङ सञ्चालन हुन्छ। मैले नजिकबाट देखेको हेरेको नाताले तपाईँहरूलाई भन्छु। र के सम्भव छ त बोर्ड अफ डाइरेक्टर एकजना मान्छेले त्यो गर्न? त्यसकारण जे जति गर्न सकिन्छ त्यति मात्रै बोल्ने हो।
महसुस कस्तो हुन्छ यो देख्दाखेरि?
अटस मटस हामी कहीँ पनि पुगेको रहेनछौँ। नेपालमा जे छौँ त्यहीँ परिवर्तित हुन नचाहेको, बुझ्न नचाहेको, ज्याक्सन हाइटबाट अलि पर निक्लेर क्विन्स ब्रिजबाट उता जाने साहस छैन हामीसँग। कम्फर्ट जोनमा कति रमाएको, यहीँ नै 91 कि 92 सङ्गठन पुग्यो अरे, उता बढ्यो थाहा छैन, तपाईँ बसेको क्षेत्र कसले प्रतिनिधित्व गर्छ होइन, त्यो बोर्ड स्कुलको बोर्ड छ कि छैन, बच्चाको के भइरहेछ, अनि कङ्ग्रेसम्यान को छ, सिटीमा कसले प्रतिनिधित्व गर्छ, ती कुराहरूको ज्ञान छैन हामीलाई। तर उतातिर बैतडीमा नेविसङ्घले जित्यो अरे, उत्सव फेसबुकमा, ल इलाममा फेरि अखिलले जित्यो अरे, त्यहाँ पनि उत्सव छ। हामी खै सुताइ मात्रै यता होला कि बाँकी सपनाहरू हाम्रो जीवन उतै छ। तपाईँले अघि भन्नुभएको थियो समाधानको उपाय पनि साह्रै चर्को कुरा गर्यो भन्छ। समाधानको उपाय म यसपालि अक्टोबरमा आफै गएँ भने एकजना सदस्यको हैसियतमा, होइन भने एकजना सञ्चारकर्मीको नाताले म यो प्रस्तावलाई निरन्तर रूपमा केन्द्रमा लान्छु। त्यो एउटै के हो भने यो खालको निर्वाचन जब जब हुन्छ राजनीतिक चलखेल निश्चित रूपमा हुन्छ। जापानमा चलखेल भयो, बेलायतमा चलखेल भयो, स्पेनको कुरा हामीले पढिरहेका छौँ, जताततै यो चलखेल हुन्छ। यसलाई रोक्ने भनेको केन्द्रले हो।
केन्द्र टुक्रिनु भएन, केन्द्र त्यस्तो विभाजनकारी अभिष्टमा लाग्नु भएन। एउटा उपाय के छ, अहिले निर्वाचन पर्यवेक्षणको केन्द्रमा एउटा कमिटी बनाउन जरुरी छ। मैले केन्द्रीय नेतासँग कुरा गरेको छु, आजकै लाइभमा पनि म यहाँहरूलाई फेरि पनि सम्बोधन गर्छु। केन्द्रका अभियन्ताहरू, तपाईँहरू यस बेला परिकल्पना गर्नुहोस्, तपाईँको दिमागमा एउटा यति ठुलो फोबिया तपाईँहरूको भित्र राख्न चाहन्छु। मानौ अक्टोबरमा अहिले विशाल रूपमा दशौं हजार मान्छे नेपाल जाँदैछन्, सोल्टी होटल या कुनै ठुलो परिसरमा अहिले नयाँ नेतृत्वको चुनाव हुँदैछ, तर त्यहाँ चुनाव भइरहँदा केही घण्टा अगाडिको निर्णय के गरिन्छ, कतै अर्को कर्नरमा बसेर नेपाली कंग्रेसको भातृ संगठन नेपाली जनसम्पर्क मञ्च र एमालेको भातृ संगठन प्रवासी मञ्चका बीचमा मिटिङ हुन्छ र सहगोत्रीय र अन्तर्गोत्रीय मिलेर त्यहाँबाट एउटा घोषणा हुन्छ कि अध्यक्षमा फल्नालाई जिताउने, सहगोत्रीय गठबन्धनका आधारबाट उपाध्यक्षलाई त्यहाँ गर्ने, महासचिवलाई उसलाई जिताउने। यो हस्तक्षेपकारी त हामीले तोड्न सकेनौँ भने तपाईहरुलाई सबभन्दा बढी पीडा हुन्छ। कल्पना गर्नुहोस् यति बेला जीवा लामिछानेज्यू, उपेन्द्र महतोज्यू, शेष घलेज्यू, तपाईहरुलाई सम्बोधन गरेर भनिरहेको छु मैले, तपाईहरुले परिकल्पना गरेको संगठनलाई बचाउनुहोस् भनेर मात्रै मैले छुच्चो लेखिरहेको छु। त्यसकारण मैले तपाईँलाई फेरि पनि भन्छु कि केन्द्रमा एउटा यस्तो प्रस्ताव लगिन्छ यसपालि, त्यहाँ चाहिँ केन्द्रीय पर्यवेक्षण टोली बनाइदिन्छ, संसारभरको त्यहाँबाट यान्त्रिक पर्यवेक्षण हुन्छ, त्यहाँबाट अमेरिका बेलायत सारा संसार मान्छेको त्यहाँनिर टेक्नोलोजीका मान्छेहरू हुन्छन्, मिडियाका मान्छेहरू हुन्छन्, वकिल, पत्रकार, बुद्धिजीवी सबैको सञ्जाल 20-22 कतिजनाको बनाउनु मन छ। संसारभर त्यो संयन्त्रले अनुगमन गर्छ। केमा अनुगमन गर्छ? राजनीतिक हस्तक्षेपको चारवटा मैले बुँदा भने ती बुँदाहरूमा काम भएको छ कि छैन। क्रियाशील सदस्यताको एउटा जटिल कुरा बाहिर आएको छ, हेर्नुहोस्। क्रियाशील सदस्यताबाट राजीनामा, क्रियाशील सदस्यताको मापदण्ड के त? नेपाली कंग्रेसमा निरन्तर क्रियाशील सदस्य भइरहेको कि अहिले एक्जिक्युटिभ बडीमा कुनै संगठनमा भएको, यो दुई विधालाई रिडिफाइन गरेर केन्द्रले चाँडोभन्दा चाँडो, म फेरि तपाईहरुलाई हेरेर सम्बोधन गरिरहेको छु, जति बेला विश्वकान्त मैनाली, हेमराज शर्माजीहरू बसेर जुन एउटा राम्रो परिमार्जित विधान बनाउनु भएको छ, त्यो विधानलाई अहिले पुनर्भाषित गर्नुहोस्। त्यो कार्यकारी पदमा बसेको राजनैतिक व्यक्तित्व राजनीति मात्रै होइन, जातको कुरा, धर्मको कुरा, त्यो कुन लेभलकोलाई भनिएको त्यसलाई रिडिफाइन गर्नुहोस् र फेरि त्यसलाई एकचोटि सबैतिर जारी गरेर सूचना गरिदिनुहोस् कि यी यी कारणले तपाईँ कतै पदमा हुनुहुन्छ भने राजीनामा दिएर मात्रै एनआरएनमा छिर्नुहोस् भनेर भनिदिनुहोस्। र अर्को एउटा पोइन्ट तपाईँले नसोधे पनि भन्छु म, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा मैले बारम्बार ल्याएको छु। कुनै ठुलो संगठनको अध्यक्ष हुनुहुन्छ, फेरि यसपालि पनि उहाँले ताक्नु भएको छ, म सामान्य अध्यक्षमा बस्छु, बोर्ड अफ डाइरेक्टरमा बस्छु। अलरेडी उहाँको दुईटा या तिनवटा अन्तै पद छ, उहाँको फुल टाइम जागिर छ, घर परिवार छ, दुईटा पद अरू अरू कुनै संगठनमा छ, कलाकारितामा होला, खेलकुदमा होला, राजनीतिमा होला, फेरि चौथो पद उहाँले ताक्नुहुन्छ। कल्पना गर्नुहोस् कति समय दिनु सक्नुहुन्छ त्यो संगठनमा, तपाईँलाई के गर्नुहुन्छ, कति समय छ।
के योगदान दिन सक्न?
र एकतिर अध्यक्ष भइरहेको मान्छे, पार्टीमा निरन्तर परिरहेको मान्छेले त्यहाँ कुनै पनि प्रस्तावमा जाँदा या मतदान गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन?
एक्ज्याक्टली हुन्छ, अफकोर्स।
अमेरिकामा कति सचेत हुन्छ, कोही मान्छे बोर्डमा छ भने पनि अह हुन्न, परिवारको मान्छेले मत दिनुहुन्न, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई कति सचेत भएर हेरिएको छ। तर हाम्रो मान्छेलाई मतलब छैन, गुटबन्दीमा रमाएको छ, जसलाई जिताइदिएको छ उसकै दाना पानीमा माथि पुगेको छ, फर्जी कामहरू गरेको छ, 329बाट 16,000 भएको छ, बारम्बार हामीले दम्ब बोलेको छौँ।
र त्यसमा फेरि 3000 घटेको छ।
एक्ज्याक्टली त्यो त गलत इन्टेन्ट थियो कि थिएन त?
एक्ज्याक्टली, हजुर
किन तिनीहरूलाई चाहिँ अहिले हामीले बाहिर निकाल्नु पर्यो भन्नुहोस् त? बदनियतपूर्ण कामको प्रारम्भ अलरेडी भइसकेको थियो, दम्ब नपालौँ।
हजुर।
म फेरि तपाईँहरूलाई हेरेर संसारका एनआरएन कर्मीलाई भन्छु, मलाई लज्जाबोध छ। अमेरिकामा जुन अहिले भिड देखाइएको छ, 16,000 भनिएको छ, तर गलत रवैयाहरू निरन्तर बाहिर आएको छ। अघिल्लो निर्वाचन पछाडि हारिएका हराइएका मान्छेहरू अदालत पुगेको छ, एउटै क्रेडिट कार्डमा 6,400 तिरेर सदस्यता बनाइएको छ। यसपालि पनि एउटा इमेलबाट 16 जनादेखि 19 जनासम्मलाई सदस्यता बनाउने प्रयत्न गरियो। एउटा परिवार टेक्सासको भनेको छ, त्यही मान्छेको लास्ट नेम मिल्छ भने न्युयोर्कमा राखिएको छ, अर्को टेनेसीमा बसेको छ। कसरी सम्भव छ? त्यसकारण बदनियतपूर्ण कामको आरम्भ निरन्तर भएको छ। यो निरन्तरताको जड केही राजनैतिक ठेकेदारहरू लिएको छ। माफ गर्नुहोला, राजनीति मलाई मनपर्छ, तर राजनीतिको यो कुरूप र विकृत रूप हामी हेर्न चाहँदैनौँ। राजनीति विकासको लागि, अनुशासनको निम्ति, समुन्नतिको निम्ति हुनुहुन्छ 21औं शताब्दीमा। यहाँ कुनै पनि दासता स्वीकार गरेर कसैलाई हराउने र कसैलाई जिताउने होइन, सक्षम र योग्य मान्छे जिताउनुपर्छ। त्यही अवस्थामा अघि हल्लिने कुरा गर्नुभयो।
कुनै पनि हावाले मलाई हल्लाउन सक्दैन।
हजुर,
म निरन्तर लेखिरहन्छु, सम्प्रेषण गरिरहन्छु र यो बखत तपाईँको साथमा छु। नयाँ सञ्चारकर्मी हाम्रो मिसनमा आउनुभएको छ। Welcome abroad.
धन्यवाद। यहाँलाई एउटा सोध्ने मन लागेको प्रश्न के हो भने, यो न्युयोर्कको हावाले हावा मलाई नफापेको हो कि म नफापेको, मेरो घाँटी सधैँ बस्छ, त्यसैले म अलिक चिच्याएर बोल्नुपर्ने अवस्था छ।
हजुर
यहाँलाई सोध्न मन लागेको प्रश्न,
हजुर,
यो सञ्चारकर्मी शैलेश श्रेष्ठले एनआरएनको निकै खेदो खन्छ भनेर भनिन्छ नि, यो तपाईँले खेदै खन्नु भएको हो कि पत्रकारिताको धर्म निभाउनु भएको हो?
पत्रकारिता त म बुझ्दिनँ, बडो जटिल विषय, कहिले गरिएन, कहिले कलाकार भइयो, अलिअलि राजनीति गरियो, रेडियोमा रेडियो कार्यक्रम चलाइयो होइन। सञ्चारकर्मी भन्दा चाहिँ त्यो ब्रड डेफिनेसनमा कतै कतै पर्दो रहेछ है।
सञ्चारकर्मी।
त्यो पत्रकारिता त अब ठुल्ठुलो मिडिया हाउसहरू छ, पत्रकार साथीहरू हुनुहुन्छ, मेरो ठुलो सम्मान छ उहाँहरूप्रति। पत्रकारले त यस्तो चर्को कुरै लेख्न सक्दैन, थुप्रै कन्सिक्वेन्सेसहरू हुन्छ, रिलेसनहरू हुन्छ होइन, के के जुट्छ टुट्छ त्यो आफ्नो ठाउँमा छ। तर म सञ्चारकर्मी, thank you so much.
मैले पत्रकार फिर्ता लिएँ, सञ्चारकर्मी शैलेश श्रेष्ठ। हजुर,
त्यसकारण अरूले खरो लेख्छ, गाली गर्छ भने पनि, खेदो खन्छ भने पनि, खेदो खन्ने स्वभाव त अघि मैले प्रारम्भमा पनि भने, राम्रोको निम्ति निरपेक्ष भएर लेख्न थालेको छु।
खेदो खन्छ, छुच्चो छ।
अहिले 5 वर्ष केही महिना भयो सम्प्रेषण चलाउन थालेको, ब्लग लेख्न एकदम रमाउँछु। 4 वर्ष 6 महिनासम्म पनि म कहीँ न कहीँ बायस थिएँ, जात, धर्म, गोत्र, हिजोको राजनैतिक आस्था कस्तो कसो। अहिले पछिल्लो कालखण्डमा विगत 4 महिनादेखि म किटान गरेर र सबैलाई चुनौतीका साथ भन्छु, डबल चेक गर्नुहोस्, फोन गर्नुहोस्, इमेल गर्नुहोस्, पूर्णत निरपेक्ष भएर म लेख्छु, पूर्णत निरपेक्ष भएर बोल्छु। र हिजो लाग्छ ओहो फल्नाको जस्तो लागेको थियो, होइन रहेछ, ए फल्नाको पो रहेछ, अनि आज भन्छ उसको पनि होइन रहेछ। त्यसकारण म कसैको पनि होइन, तर एनआरएनए को हो। यो अभियानलाई हामीले निरन्तर लानुपर्छ। त्यस अवस्थामा छुच्चो के के भने पनि मेरो जहिले पनि एनआरएन प्रतिको स्नेह माया हो, बचाउनुपर्छ, बचाउन सकिन्छ। जुन आधुनिक दासता स्वीकार गरेर पार्टीको लबिङ गरेर जसरी यहाँ निरन्तर कब्जा भइरहेछ, त्यसबाट मुक्त एनआरएन बनाउनुपर्छ भन्ने हाम्रो ठुलो अभियान छ अहिले। त्यो अभियानमा फेरि पनि तपाईँहरू सञ्चारकर्मी सबैलाई स्वागत गरेँ। जम्का भेटमा घर जान लागेको थिएँ, तपाईँहरूले पक्रिहाल्नुभयो। मौकाको चौका हाने मात्रै हो, नभए त्यति संसारमा कुरा गर्ने मेरो लालच छैन हिजो आज।
हजुर, तैपनि धन्यवाद यहाँलाई। मलाई अर्को सोध्ने मन लागेको कुरा यतिखेर सम्झिराखेको छु, यहाँको केही हप्ता अगाडि या दिन अगाडिको फेसबुकको स्ट्याटसमा लेखिएको छ, हाम्रा मतदाताहरू कस्ता ट्याक्राक्कै नेता जस्ता समथिङ यस्तै केही लेखिएको छ।
हजुर
त्यो साह्रै मन परेको थियो मलाई। अहिले चुनाव आइराखेको छ, एनआरएनमय वातावरण छ, हामी अमेरिका जस्तो देशमा छौँ, उच्च प्रविधि भएको ठाउँमा छौँ, सबै कुरा बुझ्छौँ पनि वास्तवमा होइन।
हो नि, हजुर हजुर बुझ्छौँ।
त्यति हुँदा हुँदै पनि हामीलाई यी भातृ सङ्गठनहरूको चाहिँ हामी पछि लागेर हिँड्नु परिरहेको छ। त्यस्तो अवस्थामा मतदाताहरूलाई, आम एनआरएनलाई एज अ सञ्चारकर्मी कस्तो सन्देश दिन चाहनुहुन्छ?
कस्तो राम्रो मेरो त्यो स्ट्याटस एकदमै मैले मनबाट लेखेँ त्यो दिन, त्यो रात। अक्सर म 12-1 बजे लेख्छु, जब सन्नाटा छाउँछ, सुनसान हुन्छ, त्यति बेला मेरो भावनाहरू प्रस्फुटित हुन्छ। दिनभरिको घटना परिघटना सबै कुरा पढेपछि अनि मेरो कङ्क्रिट आइडिया आउँछ। अनि मैले लाग्यो कि तीमध्ये म पनि पर्छु कि होइन, हाम्रा मतदाता पनि उनीहरू जस्ता ट्याक्कै उस्तै हो नि त, जसरी गुट भएको छ। अहिले आएर एउटा प्रसङ्ग ल्याइएको छ, के गर्नु र राम्रो मान्छेले कसरी जितोस् र शैलेशजी, मतदाताहरू जम्मै हार्ड ड्राइभभित्र छन् भन्छन्। अमुक हुन्छ कोही पात्र, निर्जीव हौँ हामी, कसैले हाम्रो नाम्ति दाना पानी बन्दोबस्त गरिदिएको छ, किन बिक्छौँ अमेरिकामा आएर? म बारम्बार लेख्छु, सचेत, स्वाधीन, स्वतन्त्र, स्वायत्त, योभन्दा ठुलो कुरा के छ भन्नुहोस् त? एउटा अटोनोमस हुनु, त्यो उन्मुक्तता, त्यो फ्रिडम जस्तो स्वतन्त्रता के छ? मुलुकमा पनि हामीले त्यो पाएको छौँ, अमेरिकामा त्यो स्वतन्त्रता छ भने तपाईँलाई के बाधात्मक अवस्था छ कि जनसम्पर्क समिति, प्रवासी मञ्च अथवा कुनै राजनैतिक गोटी या गुटले तपाईँलाई फतवा जारी गर्यो भन्दैमा, परिपत्र जारी गर्यो भन्दैमा तपाईँले मत हाल्नुपर्ने कारण के छ? अहिले प्यानलको रूपमा जुन आएको छ केन्द्रमा, मैले यो पनि कुरा गरेको छु, जब प्यानलको सिर्जना गरिन्छ भने त्यहाँ राजनैतिक चलखेल हुन्छ। केन्द्रको विधानले स्पष्ट किटान नगरे पनि रिडिफाइन गर्नुपर्छ, तर प्यानल बनाउनु पाइँदैन भन्ने अभिष्ट त्यो केन्द्रको विधानमा स्पष्ट छ। हामीले पनि रिडिफाइन गरेर अबको दिनमा अर्को निर्वाचनदेखि प्यानल खडा गर्न पाइँदैन भन्नुपर्छ। स्वायत्त र स्वतन्त्र भएर व्यक्तिले आफ्नो औकात, बुता, बर्कत, क्वालिफिकेसनमा लड्ने हो।
मैले कुनै दिन घोषणा गर्छु भने 8 महिना 10 महिना अगाडि भन्छु म फल्ना पदको निम्ति योग्य छु, यी यी कारणले मलाई मत दिनुहोस्। मैले गोटीहरू खोज्दिनँ, तल माथि मेरो विगत यस्तो थियो, नेपालमा यस्तो काम गरेको नेताको फोन, तलको फोन, अन्तर्गोत्रीय गठबन्धन, सहगोत्रीय गठबन्धन मलाई केही चाहिँदैन। व्यक्ति फेरि यहाँहरूलाई यो मौका दिनुभयो सच्ची मैनालीजी, म फेरि यहाँहरूलाई अनुरोध गर्छु, तपाईँ हामी स्वतन्त्र अनि स्वायत्त भयौँ भने पक्कै पनि हामीले सोचेको जस्तो स्वाधीन मान्छेहरू हामी चुन्न सक्छौँ। यो अवसर यसपालि चाहिँ नगुमाउँ। प्यानल भनेर भोट माग्लान्, एउटै अध्यक्षको नाममा 10जना मान्छे पछि लाग्लान्, हामी त्यसैमा रमाएका छौँ उन्मुक्त। तर अबको दिनमा तपाईँ हामीलाई मन परेको सचेत मान्छेलाई तपाईँ हाम्रो नेता हुने भनेका कस्तो, जात नहेर्ने, धर्म नहेर्ने, कुनै गोत्रको कुरा, क्षेत्रको कुरा, राजनीतिको कुरा नगर्ने, सबैलाई समेट्ने त्यस्तो नेता चाहिएको हो कि होइन? त्यस्तालाई मतदान गरौँ, स्वाधीन, स्वतन्त्र अनि स्वायत्त बनाउँ। म निरन्तर त्यही लेखिरहनेछु, म हल्लिएको छुइनँ, बलियो छु।
छैन, मैले सोध्न बिर्सेको र यहाँलाई भनौँ भनौँ लागेको त्यस्तो केही कुरा छ अहिले भन्नुपर्ने?
छैन, यसै पनि शैलेश श्रेष्ठ धेरै बोल्छन् भन्ने कुरा छ, नबोलौँ, यसपालि हामी काम गर्छौँ। म यो मौकामा सबै सचेत स्वतन्त्र सञ्चारकर्मीहरूलाई, पत्रकार भनेर भन्दिनँ, धेरै थोरै पत्रकार साथीहरू हुनुहुन्छ यहाँनिर, उतैदेखि पहिचान बनाउनु भएको मिडिया हाउसका साथीहरू, उहाँहरूलाई अप्ठ्यारो पर्ला। जो सचेत स्वाधीन लेख्छौँ अमेरिकाभरिका, र अहिले हामी विश्व सञ्जालमा पनि एउटा नयाँ खालको सञ्जाल निर्माण गरेका छौँ। यो खालको आधुनिक दासताको विरुद्धमा हामी जहाँ जहाँबाट जसरी लेखिरहेका छौँ, अहिले सञ्जाल बृहत र व्यापक बन्दो छ। त्यसमा तपाईँ नवप्रवेशी हुनुहुन्छ। तपाईँ लगायत सबै सञ्चारकर्मीलाई स्वतन्त्रता स्वायत्त मान्छेलाई जिताउँ भन्ने चाहनालाई प्रस्फुटित गर्दै यसपालि हामी अलिकति प्रोएक्टिभ भएर अगाडि बढेर लेखौँ भन्ने मेरो अन्तर्मनको चाहना यही मौकामा फेरि भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब त्यो मन्थन त बाँकी नै छ होइन, त्यो मन्थनमा गन्थन बढी होइन, साँच्चै विचारको मन्थन गरिदिनु होला।
बाँकी नै छ हजुर।
म तपाईँको अब आउने कार्यक्रम हामी सबैको बनोस् भन्ने शुभेच्छा अर्पण गर्छु। Thank you so much.
एकदम धन्यवाद यहाँलाई। यतिखेर हामी न्युयोर्कको ज्याक्सन हाइटको डाइभर्सिटी प्लाजाबाट सञ्चारकर्मी शैलेश श्रेष्ठसँग प्रत्यक्ष प्रसारणमा कुरा गरिरहेका छौँ। यो हाम्रो जम्काभेट मात्रै हो र यहाँहरूलाई मैले भन्नै पर्ने कुरा, जुलाई 29 तारिक ओम शक्ति टेम्पल वुडसाइडमा हामीले मस्तिष्क मन्थन कार्यक्रमको आयोजना गरेका छौँ। तपाईँहरू सदस्य हुनुहोस् नहुनुहोस्, तपाईँहरूलाई एनआरएन मनपर्छ पर्दैन, तपाईँहरू जस्तो सुकै पनि अवस्थामा हुनुहोस्, अन्ततः हामी आम एनआरएन हौँ र हामीलाई आफ्नो संस्थाको जरुरत पर्छ र एनआरएन मात्रै त्यस्तो संस्था हो जो प्रवासमा हाम्रो साझा संस्थाको रूपमा चाहिँ हामीले यसलाई स्थापना गरेका छौँ र यसलाई हामीले राम्रो बनाउनै पर्छ सबै मिलेर। त्यसैले हामी सबैको आवाज बुलन्द गर्नको लागि यहाँहरू सबै मस्तिष्क मन्थनमा आएर कृपया मस्तिष्क मन्थनमा भाग लिएर यहाँहरूको विचारहरू, यहाँहरूको जे जे भन्न मन लाग्छ सबै कुराहरू त्यहाँ व्यक्त गरिदिनु होला ताकि हामी त्यो कुरामा मन्थन गर्न सकौँ। यहाँहरू सबैलाई म निम्तो दिन चाहन्छु र यसका साथै यतिखेर क्यामेरामा साथ दिनुहुने सिर्जना काफ्ले खड्का र कल्पना घिमिरेज्यूलाई, जसले दुईतिरबाट क्यामेरा एकदमसँग हातले समातेर बस्नुभएको छ, उहाँहरूलाई एकपल्ट यता आइदिनु त, उहाँहरू दुईजनालाई पनि
Thank you so much. Thank you. र जाँदा जाँदै 6 तारिकको पनि निम्तो गरिहालौँ।
हजुर
6 तारिक अगस्त 6 तारिकमा शेर्पा किदुकको भवनमा हामी सार्वजनिक सुनवाई सम्प्रेषणमा गर्दैछौँ। यो चाहिँ 12औं बहस हुनेछ सम्प्रेषणमा। त्यो दिन आएर आफ्ना मनका कुराहरू, आफ्ना विचारहरू उहाँहरूलाई ताकेर औँला ठडाएर प्रामाणिक रूपमा उहाँहरूलाई सोध्न सक्नुहुन्छ। यसरी हामी यो एनआरएन अमेरिकालाई मात्र होइन, एनआरएन अन्तर्राष्ट्रिय मञ्चमासम्म पनि एउटा शालीन, समृद्ध र बलियो बनाउनेछौँ। यति भन्दै तपाईँहरू सबैलाई धन्यवाद, तपाईँहरूलाई विशेष धन्यवाद। निकै गाह्रो भएको थियो क्यामेरा समाउन। Thank you so much.
हजुर, म सच्ची मैनालीको तर्फबाट, सायद हामी सबैको साथै हामी सबैको तर्फबाट प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूबाट हामी यतिखेर बिदा चाहन्छौँ। नमस्कार।
Jay NRN.
जय नारायण।